भएको छ आफ्नै घरमा। यद्यपि उहाँहरू अहिले अलिक समस्यामा हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ। उहाँहरूलाई भित्र बस्नुभएको छ, ताला लगाइएको छ र उहाँहरूलाई चाहिँ कसरी सहज बनाउनु कोसिस गर्नुभएको छ?
पहिलो नम्बर त उहाँलाई सहज असहज उहाँलाई अस्ति भएको थियो, आज सहज त अस्तिदेखि नै मैले बनाइसकेको छु। किनभने यहाँको स्थानीयवासी, हामी जनप्रतिनिधि, हामी सबैले उहाँलाई सहज अस्ति बनायौँ हामीले। तैपनि अलिकति उहाँले भनेको मान्नु भएन। कम्तीमा मेरो दायित्व के हो, कसरी बस्नुपर्छ, जाँदा पनि एउटा चोर बाटो भागेर जानुभएछ उहाँ, जुन चाहिँ 10 दिन अगाडि, आउँदा पनि भागेर आउनुभयो, चोर बाटो आउनुभएछ, रौतहटदेखिबाट आउनुभएछ, हामीलाई जानकारी छैन।
उहाँ रौतहटबाट आउनुभयो।
हामी रातको क्रममा थियौँ, बाँड्ने काम भइराखेको थियो, टोल टोलमा थियौँ। ल तपाईँको टोलमा त टेलिकम अगाडि चाहिँ यस्तो भएछ, यहाँ मान्छे चाहिँ रौतहटबाट आयो यस्तो महामारीको बेला, अथवा के छ तपाईँको भूमिका भन्नुभयो। आयौँ यहाँ, सबैलाई बोलायौँ, बोलाउँदाखेरि उहाँ आउनुभएको, उहाँ फेरि दुईवटा कुरा तिनवटा कुरा गर्नुहुँदो रहेछ। उहाँ तपाईँसँग एउटा कुरो, मसँग एउटा कुरो, अर्कोसँग अर्को कुरो, मान्छे त्यो फेरिरहनु हुँदो रहेछ, कुरा फेरिरहनु हुँदो रहेछ। त्यो उसमा मसँग उहाँले हामी 4जना मात्रै हो, अरू छैन भन्नुभयो। पछि फेरि मैले चौकीबाट प्रहरीहरू बोलाएँ, उहाँहरूसित बस्दा हामी त 8जना, 2जना त अरू चाहिँ 12जना 14जना आएको भन्नुभयो। त्यति पछि भएपछि उहाँलाई बेलुका त्यस्तो महामारी भयो, उहाँलाई फेरि हामीले ल तपाईँ यहीँ बस्नुपर्छ, तपाईँलाई क्वारेन्टाइनमा लानुपर्छ भन्दा पनि होइन म मेरो घरमा यहीँ बस्छु भन्नुभयो। ल बस्नुहोस् भन्यौँ। बस्दाखेरि अब उहाँलाई खानाको व्यवस्था, पानीको व्यवस्था, सबै व्यवस्था हामीले ओडाले मिलाएको छ त्यहाँ। त्यति मिलाउँदा मिलाउँदै पनि उहाँ छततिर नजानुहोस् तपाईँको ऊ होइन भन्दा उहाँ छतमा जाने, कपडा सुकाउने, यता हेर्ने उता हेर्ने, कम्तीमा यो भनेको यस्तो संवेदनशील, उहाँ फेरि त्यस्तो क्षेत्रबाट आउनुभएको रहेछ, त्यस्तो चाहिँ उसमा नाका जोडिएको ठाउँ, त्यो कारणले गर्दाखेरि उहाँ आफू सेफ साइड हुन चाहनु भएको छैन। तैपनि हिजो अस्तिदेखि म त तनाव भइरहेको छु, किनभने हामी स्थानीय निकायको मान्छेलाई यो तल्लो निकायको मान्छे यस्तो तनाव हुँदो रहेछ, बेलुका 9-10 बजेसम्म पनि चाहिँ फोन आइराख्ने, के भयो कस्तो भयो भन्ने। हिजो बेलुका 15 मिनट फोन अफ हुँदाखेरि यहाँ तनाव भएछ, अध्यक्षज्यूले फोन अफ गर्नुभएछ भनेर डिएसपी साहबले गर्नुभयो, मेयर साहबले गर्नुभएछ।
अब अहिले चाहिँ उहाँको सेटलमेन्ट भयो, उहाँ बस्नुहुन्छ, बाहिर आउनुहुन्न।
अब भयो उहाँको बाहिर आउनुहुन्न,
मान्छे यो धेरै बाहिर चाहिँ सोधखोज भइरहेछ, त्यो डराउनु पर्ने अवस्था छैन।
केही छैन, त्यो कुनै डराउनु पर्दैन। उहाँलाई हामीले सहज व्यवस्थापन गरेका छौँ। एकजना आजबाट मान्छे राख्यौँ, अब उहाँले आफूले पे गरे गर्नुहुन्छ, नगरे म वडाले म गर्छु, त्यसको लागि कुनै आपत्ति छैन। त्यसले गर्दाखेरि उहाँ आफ्नो हामीले भनेको उसमा चाहिँ बस्नु पर्यो, लकडाउन तोड्नु भएन। उहाँ चाहिँ सेफ क्वारेन्टाइन जुन
उहाँले बस्नुभयो।
सेल्फ क्वारेन्टाइनमा बस्नु पर्यो।
बस्नु भएको छ बस्नु पर्यो, उहाँ निस्केर जानु भएन।
बरु त्यसको लागि स्थानीय सरकारले वडाबाट चाहिँ सहयोग प्राप्त हुन्छ।
गर्छ, एकदम सहयोग गर्छ, एकदम उहाँलाई मान्छे राख्छ, उहाँको व्यवस्थापन गर्छ, त्यो सबै जिम्मा हामी लिन्छौँ, हामी स्थानीय जनप्रतिनिधिले।
अनि अहिले जनस्वास्थ्य शाखाका प्रमुख पनि आउनुभएको थियो नगरपालिकाको, उहाँले पनि भन्दै हुनुहुन्थ्यो यो चाहिँ डराउनु पर्दैन भनेर। यहाँको विचारमा चाहिँ कस्तो हो त?
अब यस्तो छ, हामी सेफ साइड हुने भनेको को डराउने को नडराउने, पहिलो भनेको जनप्रतिनिधि र चाहिँ प्रहरीलाई लाग्ने हो यो कुराहरू भनेको, अरूलाई भन्दा पनि तपाईँ मिडियाकर्मी साथीहरूलाई थाहा छ होइन र। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ अलिकति हिजो ब्लड टेस्ट गराइयो, जाँचहरू चाहिँ चेक जाँच गराइयो, तर गराउँदाखेरि नेगेटिभ त चाहिँ आइरहेछ नि, आएर के गर्ने, या 25 दिनपछि देखा पर्यो, त कसलाई के थाहा छ। त्यसले गर्दाखेरि यो विषयमा हामी सजग हुनुपर्छ। तपाईँ हामी भनेको सजग, हामी आफै सजग हुने हो, त्यो भएन भने हुँदैन।